तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
शिलापत्र पोडकास्टमा यहाँहरूलाई स्वागत छ। पैसा खोइ श्रृङ्खला अन्तर्गत आज हामी समाजशास्त्री राम गुरुङका विचार प्रस्तुत गर्दैछौँ। व्यक्तिगत हिसाबमा अहिले जसरी भए पनि पैसा कमाउन दौडादौड गरिरहेका नेपालीहरू देख्दा अरूको जस्तै मेरो पनि ध्यान तानेको छ। जसरी कमाइएको होस्, यसलाई प्रश्न नै नगर्ने, प्रश्न गर्न डराउने समाज देखेर म सोचमग्न छु। म जस्तै समाज, अर्थतन्त्र र राजनीतिमा चासो राख्ने अरूलाई पनि त्यस्तै भएको हुनुपर्छ। गएको 10 वर्षमा मानिस जसरी हुन्छ सहरिया जीवन बाँच्न जुन रूपमा मरिहत्ते गरिरहेका छन्, यसका लागि जसरी पनि जेसुकै काम गर्न तयार देखिएका छन्, त्यो सुखद हो भन्ने लाग्दैन। कतै यो सहरिया जीवन बाँच्न चाहिने पैसा कमाउन दौडादौड गरिरहेका नेपाली कालान्तरमा परिवारविहीन त हुने होइनन् भन्ने डर पनि लाग्छ। सहरीकरण यो गति र ढङ्गमा नभइदिए के फरक पर्ला र भन्ने प्रश्नले मन खान्छ। सारमा कतै जथाभावी बेलगाम भइरहेको सहरीकरणले त होइन, नेपालीलाई पैसा नकमाई नहुने बनाइदिएको भन्ने लाग्छ। मैले कसरी घर व्यवहार चलाइरहेको छु, कुनै न कुनै रूपमा यो जसरी भए पनि पैसा कमाउनै पर्ने सामाजिक चक्रबाट म आफू र मेरो परिवार कुनै पनि हिसाबमा टाढा वा अछुतो छु वा छ जस्तो लाग्दैन। मेरा साथीभाइ, इष्टमित्र र एकै खाले पेसाभित्रका अन्य सबै सहकर्मीहरू पनि म जस्तै यो सोच वा अभ्यासबाट अवश्य प्रभावित भएको हुनुपर्छ। पैसा कमाउनै पर्ने सामाजिक दबाव र राज्य तथा सरकारको नीतिगत चेपमा परेका नेपाली परिवारमा सहर होस् वा गाउँ, आमाबाबु मात्र बसोबास गर्ने परिवारको सङ्ख्या दिन 2 गुणा रात चौगुणा बढेको बढै छ। सहर बस्न गाउँ छाडेका र सहरमा बास बसाल्न सहर छाडेर विदेश पुगेका जो कोही नेपाली परिवारलाई बाँधेर राख्न नसक्ने भएका छन्। अर्थात् नेपाली परिवार ऐतिहासिक विघटनको सङ्घारमा पुगेका छन्। यो लेखमा म नेपालीलाई जसरी भए पनि पैसा कमाउन बाध्य पार्ने अर्थसामाजिक अवयवलाई केलाउने कोसिसमा छु। यो लेख मूलत अहिले भइरहेको सहरीकरणसँग जोडेर पैसा कमाउन भइरहेका कुदाकुदको चर्चा गर्ने प्रयास हो। सहरीकरणले नेपाली जनको जीवन उकास्ने गरेको योगदान अतुलनीय छ। सहरीकरणले नेपाली जनको जीवन उकास्न गरेको योगदान अतुलनीय छ। यसले नेपालीको जीवनमा ल्याएको सकारात्मक बदलावलाई नकार्न खोजिएको पक्कै होइन। तथापि सहरीकरण सोचे जस्तो वा देखिए जस्तो वा विकासवादी चस्माबाट हेरिए जस्तो त्यति सुखद र सुन्दर मात्र पनि छैन भन्न खोजिएको हो। यो लेखमा विशेष गरी विस्तार र वितरणको तरिका नमिल्दा नेपालमा भइरहेको सहरीकरण कसरी नेपाली घर परिवारको अर्थतन्त्र बिथोल्ने कारण बन्दैछ भन्ने चर्चा मात्र गरिएको हो। तर्कहरू स्थापित गर्न कोसिस गरिएका भए पनि लेखमा उठान गरिएका समस्याहरू कुनै पनि व्यवस्थित अनुसन्धानबाट प्राप्त तथ्य वा तथ्याङ्कका आधारमा लेखिएको भने होइन। व्यक्तिगत पेसाका लागि कामको सिलसिलामा विगत केही दशकदेखि देशका विभिन्न जिल्लाका फरक भूगोल र भेगमा पुग्दा देखिएको नितान्त व्यक्तिगत रूपमा अनुभव गरिएका र अवलोकनबाट प्राप्त निष्कर्षलाई आधार मानेर लेखमा विद्यमान परिवेशमाथि विश्लेषणात्मक चर्चा गरिएको छ। सहरिया सपना र पैसाको तुजुक। विश्वका अन्य विकासशील देशको तुलनामा कम भए पनि नेपालमा सहरीकरणको वृद्धि दर 21% जति छ। सहरमा नियमित बस्नेको सङ्ख्या 62% भन्दा माथि रहेको देखिन्छ। तर यो जनसङ्ख्या 2074 सालपछि नगरपालिकाहरूको सङ्ख्या थपिएकाले बढेको हो। निश्चित जनसङ्ख्या नपुर्याई नगरपालिका घोषणा गर्न नमिल्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रबन्धात्मक व्यवस्था भएकोले नगरपालिकाहरूको सङ्ख्या बढ्दै गर्दा सहरिया जनसङ्ख्याको आकार पनि बढेको हो। सरसर्ती हेर्दा नगरपालिकाहरूको सङ्ख्या मात्र थपिएको होला जस्तो लाग्छ। सामान्य दृष्टिमा यसका अन्य पक्ष वा असरहरू देखिएलान् भन्ने लाग्दैन। पहिलेदेखि अलि चलेका स्थानीय बजारमा नगरपालिकाका कार्यालय रहेकाले त्यो ठाउँमा घरजम गर्नेको सङ्ख्या पनि थपिएको छ। यसले बजारमा बस्नेहरूको सङ्ख्या स्वाभाविक रूपमा बढ्ने नै भयो। अलि हुने खाने बढी कमाउने क्षमता भएका परिवार ठूला सहरमा बसाइँ सरिरहेका भए पनि स्थानीय बजारमा सिमेन्ट र फलामे छडले बनेका घरमा बास सर्नेहरूको सङ्ख्या पनि उत्तिकै बढेको देखिन्छ। अर्थात् इतिहासमा गएको 10 वर्षमा नेपालीहरूले घरबार जोड्न गरेको खर्च र त्यसको आकार तीव्र गतिमा वृद्धि भएको पाइन्छ। सोझो अर्थमा परम्परागत शैलीमा बनाइने घरको तुलनामा सहरिया ढाँचाको घर बनाउँदा लाग्ने खर्च झन्डै 6 गुणाले बढेको छ। अर्थात् नेपाली परिवारको आर्थिक भार गएको एक दशकमा 6 गुणा थपिएको छ।
भर्खरै बैंकिङ प्रणालीमा अभ्यस्त हुँदै गइरहेकाले पनि बैंकबाट लिएको कर्जाको ठूलो हिस्सा घर बनाउन खर्च गर्ने परिवारहरू बढिरहेको देखिन्छ। वित्तीय संस्थासँग गरिएको ऋण सापटीमध्ये यसरी लिइएको ऋण उद्यममा लगाउने परिवारको सङ्ख्या उल्लेख्य बढेको देखिँदैन। आम नागरिकको जीवनलाई मसिनो गरी निहाल्दा नगरपालिकाहरूको सङ्ख्या मात्रै थपिएको छैन, नयाँ नगरपालिकाभित्रका गाउँमा बस्ने नागरिकका सपना र आकांक्षा पनि थपिएको छ। मुख्य कुरा उनीहरूको कुनै न कुनै हिसाबमा आर्थिक दायित्वको भारी पनि गरुङ्गो भएको छ। कृषिलाई पुरै छोड्न नसकेको र चल्तीका बजारिया पेसा पनि पुरै अँगाल्न नसकेकाले धेरै नेपालीको आर्थिक जीवन र सामाजिक लय दोबाटोमा उभिएको जस्तो भएको छ। परदेश जान निस्किएका लाउरे जस्ता एउटा खुट्टा ढोका बाहिर र अर्को ढोका भित्र राखेर उभिने परिवार गनिसाध्य छैन। कृषि र बजारिया पेसामा दुवैतिर नेपालीको खुट्टा दह्रो गरी उभिन सकेको छैन। कृषिलाई जीवन निर्वाहको आधार बनाउनेको सङ्ख्या पनि उस्तै नभएर घटेको भए पनि आर्थिक हिसाबमा निर्भीक परिवार भेटाउन मुस्किल छ। परिवार कमजोर भएको नेपाली व्यक्तिगत रूपमा बलियो छ भन्न सकिने अवस्था छैन। धेरैलाई लाग्ला नगरपालिकाहरूको सङ्ख्याले नेपालीको जीवन कसरी प्रभावित भएको छ। यो प्रश्न जति सरल छ यसको उत्तर खोज्न सोचे जति सजिलो छैन। झट्ट हेर्दा नगरपालिका वा गाउँपालिका नै किन नहोस्, अहिले सबैजना पुरानो ढुङ्गा माटोले बनेको घरमा बस्न रुचाउँदैनन्। खास गरी उमेरले 50 वर्ष नकाटेका कृषिलाई काम नठान्ने नेपालीले सहरिया शैलीमा कोठाहरू भएका घरलाई आफ्नो पहिलो रोजाइ र चाहना बनाएको देखिन्छ। यसर्थ ऋण वा धन जे होस् पक्की घर बनाउने नेपालीहरूको सङ्ख्या बढ्दो छ। सबैले मनन नगरे पनि सरकारले लागू गरेको स्थानीय भूउपयोग नीति र मध्यपहाडी गाउँमा भूकम्पपछि आवास निर्माणमा सरकारले अनुदान दिने नीति लिएकाले पक्की घर बनाउने नेपालीको सङ्ख्या बढाइदिएको तथ्यबारे अध्ययन भए जस्तो लाग्दैन। पक्की घर बनिरहेका छन्, यी अचम्म मान्नुपर्ने घटना पनि होइनन्। आर्थिक भार थपिएको भए पनि भुइँचालो र पहिरो जस्ता विपदबाट हुन सक्ने मानवीय क्षतिलाई यसले कम गर्ला भन्ने अपेक्षा बढाइदिएको छ। तथापि सबै घर सुरक्षा मापदण्डभित्र बनेका छन् भन्न सकिने अवस्था छैन। मानिसहरूले सरसर्ती हेर्दा भौतिक हिसाबमा सुरक्षित घरमा बस्न पाएका छन्, मानवीय हिसाबमा सुरक्षित बनेका छन् भन्न सकिए पनि यसले घर परिवारको आर्थिक बनोट र व्यवहारमा ल्याएको बदलावबारे अध्ययन भएको छैन। नेपालभित्र बसोबास गरिरहेका अधिकांश परिवार भविष्यमा उब्जनी गर्ने वा अहिले उब्जनी गर्दै आइरहेका कुनै पनि वस्तु बेचेर पक्की घर बनाउँदा भएको खर्च धान्न सक्ने अवस्थामा छैन। काठमाडौँका टोखा लगायतका काठ क्षेत्रका नगरपालिकाभित्रका झोर क्षेत्र, बेसीसर नगरपालिकाको झ्यारखाङ र गाउँ आसपासका गाउँ बस्तीहरू र सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकाका मानेभन्ज्याङ र वरपरका गाउँमा बनेका पक्की घर र त्यसमा आश्रित परिवारको अवस्था निहाल्ने हो भने यसको जवाफ भेटिन सक्छ। बन्दै गरेका वा बनिसकेका पक्की घरमा बस्ने परिवारसँग सोध्ने हो भने जो कोहीलाई थाहा हुन्छ पक्की घर बनाउँदा भएको खर्च र खर्च उकास्ने भरपर्दो आम्दानी नहुँदा छुट्टिएका धेरै परिवार विक्षिप्त भएका छन्। कोही ऋण तिर्न परदेशीका श्रीमान वा श्रीमतीका लागि विक्षिप्त छन् त कोही छोरा वा छोरीका लागि। खर्च उकास्न महिला वा पुरुष को गए भन्ने मात्र फरक हो। ऋण वा पक्की घर बनाउने चक्रले सबैभन्दा धेरै भरपर्दो आम्दानी नभएका तर गाउँमा सामाजिक र सांस्कृतिक हैसियतका लागि सङ्घर्ष गरिरहेका धेरै परिवारको आर्थिक चक्र बिथोलेको छ। गाउँमा कमाई गर्न नसक्ने, बजारमा बिक्ने खालका उल्लेख्य सिप वा योग्यता नभएकाहरू घर खर्च चलाउनकै लागि गाउँ र देश छाडिरहेका छन्। अर्थात् नेपाली जाति इतिहासमा सबैभन्दा धेरै नाफाको जीवन बाँच्न मरिहत्ते गरिरहेका छन्। यसर्थ पैसा कमाउन भएका दौडादौड प्रश्न र दृष्टान्तहरूको गहिराई र मार देखिएको भन्दा जटिल छ। तर यही प्रश्नमा घोत्लिन बल पुर्याउने गरी घर निर्माणको अर्थशास्त्रले नै नेपाली परिवारमा जसरी भए पनि पैसा कमाए हुन्छ भन्ने सामाजिक मनोविज्ञानलाई बलियो बनाउँदै लगेको छ। प्रश्न उठ्छ, नगरपालिकाभित्र गाउँहरूमा कसरी इतिहासमै सम्भवतः पहिलो पटक छोटो समयमा सिमेन्ट र छडले धेरै पक्की घरहरू बनेका छन्? सगोलमा बस्ने नेपाली समाजमा सम्भवतः 3 दशकमा परिवारको आर्थिक दायित्व बोक्न सक्ने महिला र पुरुषको सङ्ख्यामा कमी आएको छ। तीव्र रूपमा बनिरहेका एकल परिवार, परिवारका सम्भवतः पुरुषको एक्लो भरोसामा गएको 10 वर्षमा धेरै घरहरू बनेका छन्। एकात्मक परिवारलाई रुचाउन थालेकाले पनि घरहरूको सङ्ख्या यति छिटो थपिएको हुन सक्छ। तथापि यसलाई बल पुर्याउने अन्य कारणहरू पनि उत्तिकै जिम्मेवार होलान्।
परिवारले सबैका लागि सोच्दै वा गर्दै आइरहेको निर्वाहमुखी खेतीपातीलाई कमजोर बनाउन गाउँमा बन्दै वा थपिँदै गरेका पक्की घरहरूको भूमिकालाई पनि कमजोर मान्न सकिन्न। यसले घर बनाउँदा वित्तीय संस्थाहरूमा धितो रहेका जग्गा जमिन उकास्न सहर वा विदेश पसेका छोराछोरीलाई नितान्त आफ्नो बारेमा मात्र सोच्ने स्वतन्त्रता पनि दिएको छ। अर्थात् घर परिवारले सामूहिक रूपमा उठाउने आर्थिक भार वा चुनौती झेल्ने अभ्यास कमजोर बनिरहेका छन्। परिवारभन्दा व्यक्ति बलियो बन्दै गएकोले व्यक्तिगत तहमा जो जसरी हुन्छ पैसा कमाउनै पर्ने अर्थ सामाजिक मनोविज्ञान बलियो भएका हुन्। दोहोरो प्रश्नको साझा उत्तर। अर्को कोणबाट हेर्दा अहिले विशेष गरी धन आर्जन गर्न जे भइरहेको छ यसलाई समृद्धिको सूचकाङ्क र अनिवार्य प्रक्रियाको रूपमा हेर्न सकिन्छ। हो, गाउँ गाउँमा पक्की घरहरू बन्नु अमेरिकन अर्थशास्त्री वाल रोस्ट्रो सन् 1916 2003 जस्ता विकासवादी अर्थशास्त्रीहरूले तर्क गरे जस्तो यो नेपाली समाजले विकास अनुसरण गरेको प्रमाण पनि हो। यो नेपालीहरूको आर्थिक अवस्था खास गरी ज्यालाबाट हुने आम्दानीमा भएको उन्नति दृष्टान्त पनि हो। यसले नेपालीको स्वास्थ्य अवस्थामा विशेष सुधार ल्याएको छ। यसरी विचार गर्दा गाउँमा पक्की घरहरू बन्नु, गाउँलेहरू कृषिबाट निस्कनु र नेपाली जन सबैको ध्यान र सोच नगद आम्दानीतर्फ लाग्नु आर्थिक उन्नति भएकाले नै हो। आर्थिक अवस्थामा उन्नति नभइदिएको भए यो सबै कहाँ सम्भव हुन्थ्यो र भन्ने प्रश्नहरू स्वाभाविक छन्। यसका लागि तीव्र भइरहेको सहरीकरणलाई पनि जस जान्छ नै। तर जुन गतिमा नेपाली समाजले आर्थिक उन्नति विशेष गरी नगदमा हुने आम्दानीलाई पछ्यायो, राज्य र सरकारले सडक लगायतका पूर्वाधार निर्माणमा जसरी ठूलो धनराशि खर्च गरेर ग्रामीण अर्थतन्त्र बदल्न नीतिगत हस्तक्षेप गर्यो, यो सोचे जति सुखद रहेन वा हुन सकेन। गाउँलेलाई मनोसामाजिक तथा अर्थसांस्कृतिक रूपमा तयार नगराई भएका यस्ता नीतिगत हस्तक्षेपले क्षमता बनाइसकेको गाउँले अर्थतन्त्रलाई सुकुलगुण्डा जस्तो बनाइदिएको छ। यसले सिप र क्षमता बिना पनि आकर्षक कमाई गर्न सकिन्छ भन्ने गलत लत लगाइदियो। परिणाम के भयो? यसले सबैले देखे जस्तो भोगिरहेकै जस्तो जसरी कमाएको होस् पैसा कमाए भयो भन्ने बिचौलिया आर्थिक चेत घर घरमा घुसाइदिएको छ। मुगलानिया शैलीमा भइरहेका सहरीकरणले गाउँमा परिवारलाई चाहिने जति उर्वर अन्न उब्जाउने जमिन नभएका दलित लगायतका धेरै सीमान्तकृत समुदायका परिवारलाई बाँच्ने आधार पक्कै दिएको छ। यसले थोरै भए पनि वर्षौंदेखिको जातीय रूपमा भइरहेका भेदभाव र असमानता कम गरेको छ। उनीहरूले अलिकति भए पनि सामाजिक रूपमा आत्मसम्मान महसुस गर्न सकेका छन्। तथापि अहिलेको सहरीकरणलाई मुगलानिया मार्काको भन्न किन पर्ने हुन्छ भने यसले सतहमा सहरिया जीवनको स्वाद चाख्ने अवसर दिए पनि नेपाली जनको आर्थिक औकात उकासेको भए पनि आर्थिक हैसियत बनाउन मद्दत गरेको छ भन्ने अलिकति पनि लाग्दैन। उत्पादनजन्य आर्थिक गतिविधिलाई प्रोत्साहन नगरेसम्म आर्थिक हिसाबमा सर्वसाधारण मानिसको हैसियत नउकासिने भएकोले पनि अहिलेको सहरीकरण मुगलानिया जस्तो भएको हो। यसले मानिसलाई उपभोग गर्ने लत लगाइदियो, तर स्थानीय वस्तु बेचेर सहरिया जीवनशैली बाँच्न सकिन्छ भनी सोच्ने आँट गाउँलेलाई दिएन। आलोचना वा प्रशंसा दुवै किताका प्रश्नहरू जायज छन्। कुनै पनि अतिवादी धारमा उभिनुपर्छ भन्ने पनि छैन। सहरिया जीवनको अर्को कम्तीमा नेपाल जस्ता आफ्नै भरमा चल्न सक्ने अर्थतन्त्र गुमाइसकेका देशहरूको सन्दर्भमा सहरीकरणको अर्को उत्तम विकल्प पनि छैन। तर प्रश्न के हो भने सहरिया जीवन जिउन लालयित नेपाली गाउँ बस्तीमा जसरी सहरीकरणको प्राथमिकता पाइरहेको छ, यो कालान्तरमा थप पीडादायी हुनेवाला छ। आर्थिक, राजनीतिक, प्रशासनिक रूपमा बलियाहरूले जसरी सहरीकरण प्रक्रियालाई नियन्त्रण गरेका छन्, यसले देशभरको सहरीकरण घडेरी बेच्ने बिक्री केन्द्र जस्तो मात्र भएको छ। सोझो हेर्दा नदेखिए पनि ठाउँ विशेष प्राथमिकता पाएको सहरीकरणले भूगोल र उपभोगलाई मात्र ठाउँ दिएकाले यो सुकुलगुण्डा जस्तो गाउँलेको दुःख जिलोको कमाई रित्याउने कारक जस्तो बनिरहेको छ। सहरीकरण भनेको मूलत मान्छेको जीवनशैली र अवस्था बदलिनु हो भनेर बुझाउन सकिएन। अर्थात् राज्य र सरकारले यसका लागि नीतिगत पहल नै गरेन। यसले सरकारको नीतिगत व्यवस्था र सामाजिक कार्यक्रममा ठाउँ पाएन। परिणाम के भयो भने एक टुक्रा घडेरी 4 आनाको जमिनका लागि परिवारको सम्पूर्ण सदस्यको सम्भवतः अहिलेको पुस्ता वा त्यसपछिका अन्य पुस्ताको समेत आर्थिक जीवन तहसनहस हुने अवस्थामा सहरिया सपना बोकेका गाउँलेलाई पुर्याइदिएको छ। अर्को एउटा महत्त्वपूर्ण तथ्य छ, इतिहासमै पहिलोपटक छोटो समयमा सबैभन्दा धेरै नेपालीको जमिनमाथि निजी नियन्त्रण गुमाएका पनि छन्। अर्को एउटा महत्त्वपूर्ण तथ्य छ, इतिहासमै पहिलोपटक छोटो समयमा सबैभन्दा धेरै नेपालीले जमिनमाथि निजी नियन्त्रण गुमाएका पनि छन्। पक्की घर बनाउन वित्तीय संस्थासँग भएको आर्थिक लेनदेनले नेपाली घर परिवारको जमिनमाथिको स्वामित्व खलबलिएको छ। खेतीपाती वा भोगचलन गर्न स्वतन्त्र रहेका भए पनि घरबासका लागि हुने खर्च बढेसँगै नेपालीको भूस्वामित्व पनि जोखिममा परेको देखिन्छ। सेवाजन्य बजार अर्थतन्त्रलाई आधार बनाइएका अधिकांश नेपाली आर्थिक हिसाबमा बलियो हुँदै गए जस्तो देखिए पनि नियन्त्रण र पहुँचको लेखाजोखा गर्दा इतिहासमा सबैभन्दा कमजोर बनिरहेका छन्। यसले आवश्यक सिप र योग्यता बिना पनि आम्दानी गर्न सकिन्छ वा जसरी भए पनि पैसा कमाउनुपर्छ भन्ने सामाजिक मनोविज्ञानलाई बलियो बनाइदिएको छ। अझ झस्काउने यथार्थ के छ भने राज्य र समाजले निर्धारण गरेका आर्थिक मूल्य र मान्यताभन्दा बाहिर गएर गरिएका आर्जनमाथि प्रश्न गर्ने समाजको नैतिक बल पनि कमजोर हुँदै गइरहेको छ। स्वाभाविक प्रश्न, अस्वाभाविक यथार्थ। के स्वाभाविक ढङ्गबाट आफ्नो सिप, योग्यता र दक्षता उपयोग गरेर आम्दानी गर्न सकिँदैन त? यो प्रश्नलाई पुरै नकार्न नसकिए पनि जसरी भए पनि पैसा कमाउनै पर्ने भन्ने भयो। नेपाली जनको आर्थिक हैसियत र सामाजिक प्रतिष्ठालाई ख्याल गर्ने हो भने यो सबै गर्न सम्भव छ। तर यहीँनेर फेरि राज्य र सरकारको नीतिगत हस्तक्षेपको कुरा आउँछ। राज्यको सुझबुझ सहितको हस्तक्षेप बिना यो पूर्णत सम्भव छैन। अनुमति बिना घर बनाउन नदिने गाउँपालिका वा नगरपालिका कार्यालयले घर बनाउन उपयोग हुने वा हुन सक्ने खर्च र त्यसको आयस्रोतबारे खोजबिन गर्नुपर्ने होइन, तर त्यसो गरिएको देखिँदैन। अर्थात् राज्यको करको दायरामा नआएका आयस्रोत नखुलेका सम्पत्ति उपयोग गरेर घर बनाउन आउनेलाई निरुत्साहित नगर्दासम्म यो जसरी पनि पैसा कमाउनै पर्ने सामाजिक दबाव र त्यसलाई सामान्य मान्ने संस्कृति उस्तै रहनेछ। जसरी पनि कमाइएको पैसा, चाहे व्यापार वा उद्यमबाट गरिएको आर्जन होस् वा अन्य माध्यमबाट कमाइएको पैसा होस्, यी आम्दानीहरू वैदेशिक रोजगारीमा गएर गरिने आम्दानी जस्तो पारदर्शी बनाउन हरेकले राज्य करलाई आत्मसात गर्न सक्ने बनाउन राज्यले नीतिगत प्रयत्न गर्नुपर्छ। तथापि यो राज्यको दायित्व भए पनि सामाजिक चेतनाले साथ नदिएसम्म यो सम्भव हुने भएन। स्रोत नखुलाएरै जसरी भए पनि गरिएका आम्दानीलाई स्वाभाविक ठान्ने सामाजिक मनोविज्ञानलाई बलियो बनाउन राज्यले व्यक्ति केन्द्रित नीतिलाई दिइरहेको प्राथमिकतामाथि नीतिगत पुनर्विचार गर्नुपर्छ। लैङ्गिक समानता र जातीय विभेदका लागि गरिएका प्रयासलाई निरुत्साहित नगर्ने गरी परम्परागत परिवारको बनोट, घर परिवारको आर्थिक चालचलन र सामाजिक सम्बन्धलाई पुनर्गठन गर्न उत्प्रेरित गर्ने नीति सरकारी प्राथमिकतामा पर्नुपर्छ। पक्की घर निर्माणले पाएको तीव्रताले निश्चय पनि पश्चिमा फलामे इन्जिनियरिङमा आधारित सहरीकरणले प्राथमिकता पाएको छ। आम नागरिकको रोजाइमा परेको यस्तो सहरीकरणलाई निरुत्साहित गर्नुको उत्तम विकल्प र परिणाम निर्क्योल गर्न तत्कालै सकिएला भन्ने पनि लाग्दैन। तर परिवारको बनोट र सङ्ख्या, पक्की घर बन्दै गरेको समाज एवं भूगोलको अनुकूलता जाँच्ने नीति नबनेसम्म जसरी पनि भइरहेका आम्दानी उस्तै रहनेछन्। बन्ने घरको पूर्ण उपयोगिताको योजना र बन्नेवालामा घरमा गरिने खर्च र स्रोत पुष्टि नगरिकन घर निर्माणका लागि स्थानीय निकायले दिँदै आएको इजाजतका मापदण्डहरू संशोधन गर्नु आवश्यक छ। अन्यथा राज्यको उल्लेखित हस्तक्षेप बिना जसरी पनि पैसा कमाए हुन्छ भन्ने सामाजिक मनोविज्ञान कमजोर हुँदैन। तथापि यी प्रयास र सोच अहिले भइरहेको सहरीकरण र वितरणमा प्रयोग गरिएको विधि तथा मोडलहरूसँग प्रत्यक्ष जोडिएका छन्। मूलत सहरीकरणलाई उपभोगको माध्यमबाट भन्दा पनि जीवनशैली बनाउन आवश्यक छ। भूबनोट र विशेषताको अध्ययन बिना जथाभावी भइरहेका सहरमुखी पूर्वाधार निर्माणलाई सरकारले तुरुन्त निरुत्साहित गर्नुपर्छ। यसका लागि विशेष गरी राजनीतिक दलका स्थानीय तहका नेता वा विभिन्न दलबाट निर्वाचित जनप्रतिनिधिहरूलाई सार्वजनिक हितका दृष्टिले परिणाममुखी पूर्वाधार निर्माण र बजेट विनियोजनप्रति जिम्मेवार बनाउनु पर्ने हुन्छ। सडक पुगेका अलि बजार भएका ठाउँमा मनोमानी खेतीयोग्य जग्गालाई घडेरी बनाउने गैर व्यावसायिक अभ्यासलाई कानुनी रूपमा दण्डनीय बनाउन सकिएन भने एक ठाउँमा थुप्रिएको सहरीकरण सर्वसाधारणको जीवनका लागि अझ भयावह बन्न सक्ने देखिन्छ। निष्कर्ष, सहरीकरणले नेपाली समाजलाई ठूलो गुण लगाएको छ। विगतमा भन्दा केही बढी आर्थिक स्वतन्त्रता र अवसर पनि दिएको छ। समाजमा खास गरी लैङ्गिक तथा जातीय सम्बन्धमा भएका असमान र विभेदपूर्ण सम्बन्धमा उल्लेख्य परिवर्तन आएको छ। यसले आम्दानीका नयाँ स्रोत, विकल्प र अवसर खोज्न सर्वसाधारण सबैलाई उत्प्रेरित र बाध्य पारेको छ। यसले आय संरचना र आर्थिक दृष्टिकोणहरू प्रत्यक्ष बदलिएका छन्। साथै ग्रामीण क्षेत्रबाट सहरतर्फको बसाइसराईले परम्परागत जीविकोपार्जनका शैली पनि कमजोर भएका छन्। सबैले उन्नत जीवनको विकल्प पाएका छन्। नयाँ अर्थतन्त्रमा कृषि बाहिरका नयाँ रोजगारीका अवसरहरू सिर्जना भएका भए पनि ती अवसर भर्खरै सहरीकरणको प्रक्रियामा गएका गाउँलेका लागि पहुँचयोग्य र पर्याप्त छैनन्। तथापि केन्द्रीकृत रूपमा भइरहेको सहरीकरणको असमान वितरणले वर्गीय विभाजन, असमान जीवनशैलीको परिवर्तन र सामाजिक असमानतालाई बढाइदिएको छ।
सहरीकरणको प्रभावले आयका विविध स्रोतहरू खोल्दै व्यावसायिक अवसरहरू वृद्धि गरेको देखिए पनि सीमान्तकृत समुदायका लागि सहरीकरणले थप चुनौतीहरू सिर्जना गरेको छ। विशेष गरी न्यून आय भएका दलित तथा महिलाहरूले जीवनयापनका लागि आवश्यक खर्च जुटाउन सकिरहेका छैनन्। अस्थायी रोजगारी र आवास समस्याबाट प्रभावित हुने गरेका छन्। यो सँगै सहरीकरणले आयप्रतिको दृष्टिकोण परिवर्तन गर्दै पारम्परिक आत्मनिर्भर अर्थतन्त्रबाट उपभोक्तावादी सोचतर्फको प्रवृत्ति पनि बढाएको छ। उत्पादनजन्य आर्थिक सोच र क्रियाकलाप निरुत्साहित भएको छ। तसर्थ समतामूलक आर्थिक विकासका लागि नीति निर्माताहरूले सहरीकरणका लागि समावेशी नीतिहरू निर्माण गर्न आवश्यक छ। यसले सहरीकरणका सकारात्मक पक्षलाई आत्मसात गर्दै कमजोर तथा न्यून आय भएका समूहहरूलाई लक्षित गरी उनीहरूको आर्थिक पहुँच वृद्धि गर्न मद्दत गर्न सकोस्। जसरी भए पनि पैसा कमाउनु पर्ने सामाजिक मनोविज्ञान र दबावलाई निरुत्साहित गर्न सकोस्।
यो हो शिलापत्र,